भन्ने हो भने राष्ट्रिय राजनीति यथार्थमा एउटा ट्र्याकमा गएको छ। एउटा राष्ट्रिय राजनीति संविधान र डेमोक्रेसी, डेमोक्रेटिक सिस्टम र संविधान, यो दुईटा कुराको मूलधारमा, शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक राजनीतिको मूलधारमा, लोकतान्त्रिक प्रणालीको मूलधारमा अगाडि बढेको छ। दिनै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्ममा ढल्छ। भोलि ढलेन मैले पर्सिलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिर? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ थियो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भन्यो, फेरि यो 84को मङ्सिरको चुनाव, त्यति बेला सरकार परिवर्तन भयो। त्यसभन्दा यता सरकारमाथि लगाउने आरोप, आज बिहान म एउटा हिन्दीमा टिकटक सुन्दै थिएँ, हिन्दीमा टिकटकमा भन्दै थियो प्रधानमन्त्री केपी ओलीको श्रीमतीको नाममा 41 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको छ भनेर। आफै आश्चर्य मान्नु कि रिसाउन पनि त्यति नादानसँग के रिसाउनु, त्यति हरिफसँग के एउटा कुनै प्रतिक्रिया पनि के दिनु। तर यस्तो प्रचार चाहिँ आज बिहान एउटा हिन्दीमा बोलिराखेको थियो, टिकटकमै होला सायद। यस्ता कुरा टिकटकमा सजिलो हुन्छ बोल्न, समाउने हो भने त्यो त मैले ढाँट दिया भनेर अस्ति नै प्रहरीमा एकजनाले बयान दिया सुनिहाल्नु होला। 32 अरब कि कति चाहिँ उहाँ छ के अरे कम्बोडियाको टेलिकममा लगानी छ भन्नेहरू। यही हाम्रै सदनमा, यही पल्लो कोठामा हाम्रो जहाँ सदनको बैठक बस्छ, प्रतिनिधि सभाको र कहिले कहिले संयुक्त बैठक बस्ने सभा हलमै एकजनाले बोलेको सुने होइन र हामीले पशुपतिमा पित्तल चढाए छानबिन गरी पाऊँ, छानबिन गरेको होइन, उक्काएको होइन, उक्काएर तौलिएको होइन। अनि डर पनि रहेछ फेरि, क्षमा पूजा किन गरे होला, फेरि क्षमा पूजा पनि गरे, उक्काउन गल्ती गरियो प्रभु। हामी माथि औँला ठड्याउनेहरूको म अहिले केही भनिरहन चाहन्न। घाँटीको नली पनि कत्रो होला, के के निलेको बाबा, जमिन पायो पप्लाकै निल्याछ, दरबार पायो पप्लाकै निल्याछ, कत्रो होला नली पनि, पेट कत्रो होला। वाह, त्यस्तै मान्छेहरूले हाम्रा बारेमा उठाएका छन्। हाम्रा बारेमा उठाउनेहरूको अहिले म केही नभन्नु, समयले आफै बताउँदै जान्छ, समय क्रममा यस्ता कुराहरू निस्किँदै जान्छ, हतार गर्नुपर्ने केही छैन। हामी दस्तावेजहरू तयार गरेर, दस्तावेजहरू हेरेर, अध्ययन गरेर बहस गर्नेछौँ, तथ्य तर्कमा आधारित कुरा गर्नेछौँ र तथ्य तर्क बोल्न त्यति हिचकिचाउने पनि छैन। त्यो कुरा हामीले बोल्नु पनि पर्ने हुन्छ। तथ्यहरू, तर्कहरू, सत्य बोल्नु पनि पर्छ। गलतको खण्डन गर्ने ठाउँ सबभन्दा राम्रो संसदै हो। सही कुरा राख्ने ठाउँ, गलतको खण्डन गर्ने ठाउँ, सहीको पुष्टि गर्ने ठाउँ, जनतालाई सम्बोधन गर्ने ठाउँ संसद नै हो, जहाँ हामी जाँदैछौँ। जनताका लागि काम गर्ने ठाउँ, कानुन बनाउने ठाउँ, कानुन संशोधन गर्ने ठाउँ, राम्रा कानुन बनाउने ठाउँ संसद नै हो। त्यही राम्रो कानुनहरू बनाउन, कानुनहरूलाई संशोधन गरेर राम्रा र अद्यावधिक बनाउन हामी संसदमा जाँदैछौँ।
हामीले 6वटा अध्यादेश जारी गरेका छौँ, तिनको नियमावलीहरू बन्दैछ र तिनलाई प्रतिस्थापन गर्ने विधेयकहरू पनि हामी तुरुन्तै संसदमा ल्याउँछौँ। जुन हामीले अध्यादेशहरू प्रस्तुत गरेका छौँ, पहिलो दिन नै हाम्रो व्यवस्थै त्यही छ, संसदको अधिवेशन प्रारम्भ भएको पहिलो दिन नै हामी अधिवेशनहरू प्रस्तुत गर्नेछौँ संसदमा। के अरे यो अध्यादेशहरू हामी प्रस्तुत गर्नेछौँ संसदमा। संसदमा उपस्थिति, हामी संसदमा आएका हौँ, हामीलाई जनताले संसदमा पठाएका हुन्, यहाँ भूमिका खेल्नका लागि पठाएका हौँ। हाम्रा मुख्य जिम्मेवारी सही कानुन निर्माण हो, बेठिक असान्दर्भिक भएका संशोधन हुन् र त्यसलाई आवधिक समयानुकूल बनाइयोस् र कतिपय विस्थापित गरेर नयाँ कानुन बनाइयोस्, कतिपय नभएका कानुनलाई नयाँ कानुन निर्माण गरियोस् भन्ने कुरामा हाम्रो ध्यान जानेछ। हामी देशको विकास गर्नु र देशलाई पछौटेपनबाट विकासशील, अर्को वर्ष विकासशील राष्ट्रमा हामी जाने भनेका छौँ। तर आर्थिक उन्नति जुन ठाउँमा पुगेको रहेछ त्यसबाट धेरै गतिका साथ यसै वर्ष अगाडि बढाउन सक्ने अवस्था अलिक छैन, धेरै बिग्रिएको स्थिति छ। तर सकारात्मक दिशामा हामीले फर्काएका छौँ र सकारात्मक ढङ्गले